नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना शङ्कास्पद व्यक्तिको मृत्यु भएमा PCR परीक्षण नगर्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। बुधबार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले शङ्कास्पद व्यक्तिको मृत्यु भएमा मृतकको नमुना सङ्कलन भइरहेकोमा अब यसो गर्न नपर्ने जानकारी दिए।
पत्रकार सम्मेलनमा प्रवक्ता गौतमले शवबाट नमुना निकाल्नु नपर्ने तर मृतकको सम्पर्कमा आएकाहरूलाई भने क्वारेन्टिनमा राख्नुपर्ने बताए। उनले यस सम्बन्धी निर्देशिका परिमार्जन गर्दै लैजाने जानकारी समेत दिएका छन्। त्यस्तै कोरोना परीक्षणका लागि निइएका नतिजा मध्ये नेगेटिभ आएका नतिजा 1 महिना र पोजिटिभ देखिएका नमुनाहरू 3 महिनासम्म स्टोर गरेर राख्नुपर्ने निर्णय भएको पनि जानकारी दिए।
शङ्कास्पद मृत्युको कोभिड-19 परीक्षण गर्ने सन्दर्भमा शव व्यवस्थापन गर्दा सबै सावधानीहरू अपनाएर दाह संस्कार गर्ने र निजको नजिकको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने, राख्नुपर्ने व्यवस्था गर्ने गराउने, शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने नगराउने।
त्यस्तै कोरोना परीक्षण गर्दा हालको बसोबास गर्ने स्थानको रेकर्ड समेत राख्न पनि मन्त्रालयले प्रयोगशालाहरूलाई निर्देशन दिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले शुक्रबार सचिवालय बैठक आह्वान गरेको छ। बुधबार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सचिवालय बैठक बोलाउने सहमति भएको हो।
शुक्रबार 11 बजे बस्ने सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भएको छ। नेकपा गठन हुनुभन्दा पहिला पेरिस डाँडामा पूर्व माओवादीको पार्टी कार्यालय थियो। अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार दिएको सन्देश दिन पनि दुई अध्यक्षले पेरिस डाँडामा बैठकको योजना बनाएका हुन्। यसअघि नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएको थियो। धुम्बाराही र पेरिस डाँडा दुवैलाई केन्द्रीय कार्यालय भनिए पनि एकीकरण यता पेरिस डाँडामा कुनै बैठक बसेको थिएन।
नेपालमा बुधबार थप 1539 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1539 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 58,327 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ।
यो सँगै मृत्यु हुनेको संख्या 379 पुगेको छ। बुधबार थप 1068 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 41,706 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिए। हाल होम आइसोलेसनमा 7,701 र संस्थागत आइसोलेसनमा 8,541 गरी 16,242 सक्रिय संक्रमित रहेका छन्।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,242, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,541। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको।
हालसम्म 8,72,274वटा PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
कोभिड-19 महामारीका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण चार आयोजनाको निर्माण सम्पन्न भएको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार योजना अन्तर्गत 300 मिटर धावन मार्ग विस्तार, अन्तर्राष्ट्रिय जहाज पार्किङ स्थल, अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रस्थान हल, अन्तर्राष्ट्रिय आगमन एराइभल कभर्ड वेलकम र कभर्ड हल निर्माणको काम सम्पन्न भएको हो। चारवटै आयोजनाको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एक कार्यक्रमका बीच उद्घाटन गरे।
कार्यक्रममा मन्त्री भट्टराईले कोभिड महामारीका बीच पनि आयोजनाको निरन्तर अनुगमन निर्देशनका साथै व्यवस्थापकीय कामको सहजीकरणको स्वरूप विमानस्थलको महत्त्वपूर्ण भौतिक संरचना विस्तार सम्पन्न भएको जानकारी दिए। हालैको मन्त्रीपरिषद बैठकले अन्तर्राष्ट्रिय उडान सङ्ख्या थप्ने निर्णय गर्नुका साथै असोज 5 गतेदेखि आन्तरिक हवाई उडान पनि सञ्चालन गर्ने निर्णय गरेकाले विमानस्थल अब बिस्तारै पुरानै लयमा फर्किने विश्वास व्यक्त गरे। उनले कोभिड महामारीबाट सुरक्षित रहेर सरकारले जारी गरेका सुरक्षा मापदण्डको पालना गर्दै सुरक्षित हवाई सेवाको सुनिश्चितताका लागि सबैको सक्रिय सहयोग चाहिने खाँचो औँल्याए। पर्यटन मन्त्री भट्टराईले विमानस्थलमा थपिएका नयाँ संरचनाले क्षमता विस्तारका साथै सेवाको अत्याधुनिकीकरण र सुरक्षित एवं भरपर्दो उडानका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरे।
कुनै जमानामा बनेको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसले आजसम्म हामीलाई कुनै संरचनाहरूबाट धान्दै आयो, अब यसले मात्रै धान्न सक्दैन। त्यसकारण यसको विस्तार, यसको आधुनिकीकरण, किनकि हवाई उड्डयनको क्षेत्रमा थुप्रै नयाँ नयाँ खोज अनुसन्धानहरू भएका छन्। मानिसको हवाई सुरक्षाको लागि, मानिस सही ढङ्गले गन्तव्यमा पुगोस् भन्नका निम्ति र हाम्रो विमानस्थलले पनि ती मानव जातिले विकास गरेका, विज्ञान र प्रविधिले विकास गरेका थुप्रै उपकरणहरूलाई हामीले लागू गर्दै आएका छौँ।
विमानस्थलको विद्यमान संरचनाका साथै क्षमता विस्तारका अन्य काम पनि चाँडै थालिने मन्त्री भट्टराईको भनाइ छ। समानान्तर ट्याक्सीवे, विमानस्थलको उत्तरतर्फ साना ठुला 24वटा हवाईजहाज अटाउने पार्किङ स्थल, आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फ नयाँ टर्मिनल भवन, सेवा विस्तार लगायतका कामसहित विमानस्थलको गुरु योजनाको काम छिट्टै टुङ्गो लगाएर अगाडि बढाइने उनले बताए।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङलाई नियुक्त गर्नुपर्ने मागसहित काठमाडौँको माइती घरमा प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले तित्तर बित्तर पारेको छ। आफ्नो कार्यकाल पूरा गरी प्राधिकरणबाट बिदा भएका कुलमानलाई सरकारले पुनः नियुक्त नगरेपछि उनका समर्थकहरू प्रदर्शनमा उत्रिएका हुन्।
प्रदर्शनका लागि पुगेका कुलमान समर्थकहरूलाई प्रहरीले पानीको फोहोरा प्रहार गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घरमा कुनै पनि प्रकारका प्रदर्शन नगर्न आदेश नै जारी गरेको छ। कुलमान घिसिङ भदौ 28 गते 4 वर्ष कार्यकाल पूरा गरी प्राधिकरणबाट बिदा भएका थिए।
नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमण भएपछि केही दिनदेखि घरमै आइसोलेसनमा बसिरहेका कोइराला अचानक ज्वरो आएपछि अस्पताल भर्ना भएका हुन्। कोइरालालाई उच्च ज्वरो आएपछि ओम अस्पतालमा भर्ना गरिएको उनको निजी सचिवालयले जनाएको छ।
कोइरालामा ज्वरो कम भए पनि चिकित्सकहरूले उनीमाथि निमोनिया भएको आशंका व्यक्त गरेका छन्। कोइरालाको उपचारमा ओम अस्पतालका medical director senior consultant physician doctor Vishwanath कोइरालाको नेतृत्वको चिकित्सकीय टोली संलग्न छ। महामन्त्री कोइरालाको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको पनि अस्पतालले जनाएको छ।
जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका प्रमुख योशिहिदे सुगा प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। जापानको संसदमा बुधबार भएको निर्वाचनमा उनी अत्याधिक मतका साथ प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। जापानको संसदमा अहिले सुगाले नेतृत्व गरेको पार्टीको बहुमत रहेकाले पनि उनले संसदमा भएको निर्वाचनमा अत्याधिक मत पाएका हुन्।
71 वर्षका सुगा सन् 1991मा प्रधानमन्त्री भएका किची मियाजावापछि सबैभन्दा पाको उमेरमा प्रधानमन्त्री हुने जापानी हुन्। प्रधानमन्त्रीका रूपमा निर्वाचित भएपछि उनले देश र जनताका लागि काम गर्न आफू सधैँ प्रतिबद्ध रहेको बताएका छन्। मेरो लगाव सबै देश र जनताका लागि हुनेछ, म त्यसैका लागि काम गर्दैछु, उनले भने। उनले आफूले सबैभन्दा बढी प्राथमिकता कोरोना विरुद्धको लडाईँमा दिने र जापानी अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउने प्रतिबद्धता जनाएका छन्। त्यसका लागि सबैको तर्फबाट सहयोग प्राप्त हुने विश्वास समेत नवनिर्वाचित प्रधानमन्त्री सुगाले व्यक्त गरे। सुगा मन्त्री परिषदमा पूर्व अर्थमन्त्री तारो आसो र विदेश मन्त्री तोसिमिचु मोतेगी दोहोरिने सम्भावना देखिएको छ। निवर्तमान प्रधानमन्त्री सिन्जो आबेको विश्वासपात्रका रूपमा रहेका सुगालाई यसअघि गत सोमबार पार्टीको प्रमुखमा निर्वाचित गराइएको थियो।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।